हिमानी शाह नै त्यहाँ देखा परिन्, हेर्नुहोस् रितेन्द्र शाह नै त्यहाँ देखा परे। आज चाहिँ दीप प्रज्वलन कार्य हजारौँ जनताको बिचमा भव्यताका साथ सफल बनायो। अब हेर, अनि यो कस्तो गणतन्त्र हो, प्रचण्डलाई चाहिँ प्रश्नै गर्न नपाइने।
हो
डाक्टर बाबुराम भट्टराई राजाकै पालामा पढेर PhD गरेर डाक्टर हुनुभएको, उहाँहरू राजाले पढ्न दिएन भन्नुहुन्छ।
हो
राजाको रैती बन्न हामी तयार छौँ, तर यिनीहरूका झोले लम्पट दास र चाहिँ तपाईँको कमैया बन्न हामी तयार छैनौँ।
हो
राजाले जनताबाट झापड खान परेको, जुत्ता खान परेको त्यो कहिले इतिहास छ? पहिला प्रचण्डलाई मेरो चुनौती के छ भने त्यो 17,000को पहिला तपाईँले हिसाब किताब दिनुहोस्। अनि सत्तामा हुँदाखेरि तै चुप मै चुप, अनि सत्ता बाहिर आइसके पछाडि चाहिँ अनि बुरुक्क उफ्रिने।
हजुर
तर यत्रा सुरक्षाकर्मीको बिचमा नि प्रचण्डले त आफ्नै कार्यकर्ताले जुत्ताले प्रहार गर्यो नि, झापडा हान्न गयो नि।
हो
हेर्नुहोस् आफ्नै कमान्डरहरूले तुरुन्त प्रचण्डले कान समातेर यो अभिव्यक्ति मैले गलत गरेँ, कोही पनि कसैले मासु भात खुवाउँछु भनेर, गाडी भाडा दिन्छु भनेर, दैनिक 1000 2000 दिन्छु भनेर, बसको व्यवस्था गरेर कोही पनि आएका छैनन्। सत्ता पक्षको नि त हामीले चाहिँ तपाईँको काठमाडौँ कब्जा हेऱ्यौँ, देख्यौँ नि काठमाडौँ कब्जा। नेताले आदेश दियो काठमाडौँ कब्जा गर्नुपर्छ, तर कार्यकर्ताले घर मात्रै कब्जा गरेर बसे। उहाँहरूलाई पोलिटिकल रिह्याबमा राख्नुपर्छ, उहाँहरूलाई राम्रो काउन्सिलिङ गर्नुपर्छ।
हजुर
म प्रधानमन्त्री भएँ हिजो, तर मैले के गरेँ? भयो, म तर्सिसकेँ, मलाई तर्सन खोज्या होला, म तर्सिसक्यो भएको त अब भोलिबाट चाहिँ आन्दोलन बन्द गर्नुहोस् के भने यो झन् उत्तेजित बनाएको। उहाँहरूको यो हल्का टिप्पणीले उहाँहरूकै कद घटाइरहेको कुरा उहाँहरूले किन बुझ्न सक्नु भएको छैन? प्रधानमन्त्रीज्यू, तपाईँले पनि प्रधानमन्त्री हुँदाखेरि माल्यार्पण गर्नुभएको रहेछ, ढोग्नु भएको रहेछ, हेर्नुहोस् पटक पटक सम्झिनु पनि भएको रहेछ। सूर्य थापाज्यू जो मान्य हुनुहुन्छ नेकपा एमालेकै, उहाँले चाहिँ संसदीय समितिको बैठकमा जस्तो लाग्छ मलाई कि कृष्णनारायण शाहको योगदानको कदर गरेर र बुद्धको योगदानको कदर गरेर नोटमा पृथ्वीनारायण शाहको तस्बिर र बुद्धको तस्बिर राख्नुपर्छ भन्ने जो टिप्पणी दिनुभयो र उहाँले चाहिँ संसदीय समितिमा चाहिँ विषय प्रवेश गराउनु भयो, यो चाहिँ कमसेकम सराहनीय विषय छ कि पृथ्वीनारायण शाह भनेको राष्ट्र निर्माता हो, हेर्नुहोस्, र बुद्ध भनेको लाइट अफ एसिया हो।
हो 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 अर्थ समितिको बैठकमा आज हो
नोटमा पृथ्वीनारायण शाहको तस्बिर र गौतम बुद्धको तस्बिर राख्नुपर्छ भन्ने भनाइ चाहिँ वास्तवमै 3 करोड नेपाली जनताको चाहिँ यो मनोभावना भावना समेटिएर चाहिँ उहाँले दिएको अभिव्यक्ति जस्तो लाग्छ मलाई। बचाइदिन पर्यो भनेर कोही कसैको चाहिँ ढोका ढाल्नु भएको छैन उहाँले। कुनै पनि मन्त्री, कुनै पनि नेता, कुनै पनि प्रधानमन्त्री कसैको पनि चाहिँ तपाईँको ढोकामा घचघच्याउनु भएको छैन। उहाँले के भन्नुभएको छ भन्दा जनताले अन्तिम निर्णय गर्ने जनता हो। आज 24 वर्ष भइसक्दा पनि यो घटना चाहिँ तपाईँको त्यत्तिकै गर्वको विषयमा रहेर गयो।
हो
चाहे मदन भण्डारीको हत्या भन्नुहोस्, चाहे दरबार हत्याकाण्ड भन्नुहोस्, यस्ता किसिमका ठुला ठुला चाहिँ हत्याकाण्डहरू चाहिँ नेपालमा गुमनाम भएर जाने। अब कतिपयले के भन्छन् भन्दा दिपेन्द्र त्यो दिन फ्रेस थिए, एउटै व्यक्तिले जस्तो सुकै स्वचालित हतियार प्रयोग गरे पनि त्यत्रो वंशनाश गर्न कसरी सक्छ? मदन भण्डारीको हत्या जुन शक्तिले गर्यो 2050 साल जेठको 3 गते, त्यही शक्तिले 2058 साल जेठको 19 गते दरबार हत्याकाण्ड गर्यो।
हजुर
दरबारभित्र रहेको राजा जो आँखामा हाल्दा पनि नबिजाउने राजालाई त्यसरी मार्नै सक्दैन। राजाले हृदयेन्द्रको हातै समातेर पूजा गर्न लिएर गइसकेपछि चाहिँ सरकार चाहिँ तपाईँको चाहिँ डगमगाउने परिस्थिति भयो। एकजना पनि प्रधानमन्त्रीले हिम्मत गरेर हेर्नुहोस् न मदन भण्डारीको हत्यारा पत्ता लगाउन सक्यो,
हजुर
न दरबार हत्याकाण्डको हत्यारा पत्ता लगाउन सक्यो। राजालाई स्वीकार गर्न सकिन्छ यदि उनी संविधानभित्र बस्छन् भनेर त मदन भण्डारीले नै स्वीकार गरेको कुरा हो। दुई तिहाईको बलियो गठबन्धन छ, यति बेला चाहिँ हिम्मत गर न त, मदन भण्डारीको नि हत्यारा खोज, दरबार हत्याकाण्डको नि हत्यारा खोज।
हजुर
राजालाई स्वीकार गर्न सकिन्छ यदि उनी संविधानभित्र बस्छन् भनेर त मदन भण्डारीले नै स्वीकार गरेको कुरा हो।
हो
त्यस कारणले गर्दा अरू नेताहरूले पनि चाहिँ राजा स्वीकार गरेकै कुरा हो। नेपाली काङ्ग्रेसका चाहिँ तपाईँको संस्थापक नेता बीपी कोइरालाले त उति बेलै पनि होइन राजा र मेरो घाँटी जोडिएको छ भनेकै हो। त्यस कारणले गर्दा अब काङ्ग्रेस र एमालेको यति बेला गठबन्धन छ, दुई तिहाईको बलियो गठबन्धन छ।
हो
यति बेला चाहिँ हिम्मत गर न त, मदन भण्डारीको नि हत्यारा खोज, दरबार हत्याकाण्डको नि हत्यारा खोज। यो हामीले चाहिँ माग गर्नुपर्छ। किन भन्दा यति ठुलो चाहिँ हत्याकाण्डलाई यसरी चाहिँ यो रहस्यको गर्भमा राख्न मिल्दैन।
हजुर, अब माओवादी अध्यक्ष प्रचण्डको कुरा गरौँ। माओवादी अध्यक्ष प्रचण्डले दरबार हत्याकाण्ड भएको 24 वर्ष भइसक्दा पनि बारम्बार दरबार हत्याकाण्डको विषय सार्वजनिक कार्यक्रममा भन्दै आउनु भएको छ। हेमन्तजी, उहाँले के भन्दै हुनुहुन्छ भने दरबार हत्याकाण्डको छानबिन गर्ने आँट छ भनेर राजावादीलाई प्रश्न गर्नुभएको छ। बारम्बार राजा ज्ञानेन्द्र शाह भनेको चाहिँ भाइमारा हुन् भनेर त्यो आरोप लगाउनु भएको छ। प्रचण्डको यो आरोपलाई कसरी हेर्ने?
अब हेर्नुहोस्, उहाँहरूले त हिजो 17,000 चाहिँ तपाईँको चाहिँ जनताको छोराछोरी होइन चाहिँ कत्लेआम गरेर चाहिँ एउटा जनयुद्ध सफल बनायौँ भनेर सत्ताको रसोस्वादन गरेकाहरूले पहिला प्रचण्डलाई मेरो चुनौती के छ भने त्यो 17,000को पहिला तपाईँले हिसाब किताब दिनुहोस्, चुक्ता गर्नुहोस्। पहिला 17,000 जनताका छोराछोरीहरू ज्यान गएको छ, घाइते अपाङ्ग बेपत्ताहरू छन्, तिनीहरूको हिसाब किताब नेपाली जनतालाई तपाईँले एक एक चुक्ता गर्नुहोस् पहिला, नम्बर 1।
हजुर,
नम्बर 2, अहिले त राजा पूर्व राजा भएर बसेका छन्, नारायणी दरबारभित्र छैनन्, निर्मल निवासमा छन्।
हो,
अहिले सत्ताको बागडोर कोसँग छ? तपाईँहरूसँग छ। तपाईँहरू पालै पालो सत्ताको बागडोर सम्हालिरहनु भएको छ भने ल मानौ राजाले त्यो प्रयत्न गरेनन् रे, तपाईँहरू गरेर देखाउनुहोस् न त। अनि तपाईँहरूले अहिले ज्ञानेन्द्र शाहलाई दाई मारा भाइ मारा भनेर आरोप लगाइरहँदाखेरि अनि त्यो चाहिँ रहस्य चाहिँ तपाईँको चाहिँ जो चाहिँ घटना घट्यो होइन, जो हत्याकाण्ड भयो, त्यसको विषयमा अहिलेका दलहरूले चाहिँ जिम्मेवारी लिन पर्छ कि पर्दैन? त्यसको अनुसन्धान गर्ने जिम्मेवारी त अहिलेका दलका नेताहरूको पनि त होला। जनताले सत्य तथ्य कुरा के हो भनेर माग गरिरहेको अवस्थामा देशको नेतृत्व पटक पटक गरेको प्रचण्डले त्यसको जवाब किन दिन नसकेको, किन अनुसन्धान गर्न नसकेको? अनि सत्तामा हुँदाखेरि तै चुप मै चुप, अनि सत्ता बाहिर आइसके पछाडि चाहिँ अनि बुरुक्क उफ्रिने, अनि त्यसमाथि पनि राजाले मुन्टो उठाएर है अहिले त होइन अब हेर
हजुर, हो,
कि नवीनतम सहमतिमा आऊ, होइन भने चाहिँ तपाईँको चाहिँ जे पनि हुनसक्छ भन्ने ढङ्गले चाहिँ मैदानमै राजा उत्रिसके पछाडि अब उहाँहरूको त्यो रुवाई हो, हेर्नुहोस् त्यो चित्कार हो। अब यो चित्कार नेपाली जनताले पत्याउनेवाला छैन।
हजुर,
त्यस कारणले गर्दा अहिले पनि तपाईँहरू सत्तामा हुनुहुन्छ, तपाईँहरूले सक्नुहुन्छ भने, तपाईँहरूसँग आँट र हिम्मत छ भने यी दुवै चाहिँ हत्याकाण्डको तपाईँहरूले निष्पक्ष छानबिन गर्नुहोस्। अहिले नै उच्च स्तरीय चाहिँ तपाईँको चाहिँ छानबिन आयोग गठन गर्नुहोस् न त, कसले रोक्छ? तर त्यो गर्ने हिम्मत तपाईँहरूको छ त? त्यस कारणले गर्दाखेरि प्रचण्ड जसले चाहिँ तपाईँको चाहिँ आफ्नै चाहिँ तपाईँको जनयुद्धको समेत हिसाब किताब चुक्ता गर्न सकेका छैनन्, उनकै मुखबाट चाहिँ दरबार हत्याकाण्डको कुरा भनेर चाहिँ तपाईँको बाहिर आउनु चाहिँ यो बेतुकको कुरा हो, यो बेमौसमी बाजा हो।
हजुर, हजुर। त्यतिमा मात्र सीमित रहनु भएन हेमन्तजी। माओवादी अध्यक्ष प्रचण्डले आफ्ना कार्यकर्ता, वाइसेलका कार्यकर्तालाई सार्वजनिक रूपमै अब चाहिँ इँटको जवाब पत्थरले दिन निर्देशन दिनुभएको छ। राजावादीहरू भनेको चाहिँ बलात्कारी हुन्, राजावादीहरू देश लुट्ने हुन् लगायतका धेरै कुराहरूको आरोप उहाँले लगाउनु भएको छ। राजाहरूले देश लुटे, राजावादीहरू बलात्कारी हुन्, सार्वजनिक कार्यक्रममै वाइसेलका कार्यकर्ता राजावादीको चाहिँ प्रतिकारमा उत्रनु उहाँले निर्देशन दिइसक्नु भएको छ।
होइन, उहाँले चाहिँ यो पछिल्लो समयमा किन चाहिँ यो उत्तेजक अभिव्यक्ति होइन, उहाँको अभिव्यक्ति हेर्दाखेरि उत्तेजक हेर्नुहोस्, र घरिघरि त चाहिँ तपाईँको चाहिँ उहाँको स्वास्थ्य अवस्थाप्रति नै चिन्ता व्यक्त गर्न थालिसके मान्छेहरूले कि उनी एक ठाउँमा एउटा कुरा गर्छन्, अर्को ठाउँमा गएर अर्को कुरा गर्छन्।
हो, हो,
हेर्नुहोस्, अब हिजो उहाँले जुन ढङ्गले चाहिँ एकजना पत्रकारले उहाँलाई प्रश्न गर्नुभयो र प्रश्न गर्ने पत्रकारलाई त्यहाँ चाहिँ तपाईँको चाहिँ भकुरियो।
हो, हो,
हेर्नुहोस्, घुक्रै मुन्ट्याइ गरेर लछार पछार गरेर भकुरियो। भकुरिसके पछाडिको भोलिपल्टको उहाँको प्रतिक्रिया हेर्नुभयो भने त्यो राजावादी रहेछ, त्यो पत्रकार, त्यो व्यक्ति मलाई प्रश्न गर्ने, उसलाई जीवनभरलाई पुग्ने गरी चाहिँ हाम्रा केटाहरूले ठेगान लगाए भनेर उहाँले जो अभिव्यक्ति दिनुभयो, यो चाहिँ उहाँले बोल्नै नहुने।
हो,
हेर्नुहोस्, प्रधानमन्त्री भइसकेको व्यक्तिले एउटा नागरिकले प्रश्न गर्दाखेरि त्यो प्रश्नको जवाफ दिन नसक्ने। हेर्नुहोस्, जब तपाईँहरू प्रश्न गर्न पाइन्छ, जनताको छोराछोरीले बोल्न पाइन्छ भनेर गणतन्त्र ल्याएको, अनि यो कस्तो गणतन्त्र हो प्रचण्डलाई चाहिँ प्रश्नै गर्न नपाइने।
हो,
के प्रचण्डको परिवारको निमित्त मात्र यो गणतन्त्र? उनले जे गर्दा पनि हुने अनि अरूले चाहिँ प्रश्न पनि गर्न नपाइने, प्रश्नै गर्न नपाइने गणतन्त्र कस्तो गणतन्त्र हो? त्यस कारणले गर्दा यो गणतन्त्र चाहिँदैन हामीलाई भनेर चाहिँ जनताले अहिले भन्न थालेका छन्।
हजुर।
हेर्नुहोस्, उहाँहरूले भन्नुभएको होइन, राजाको पालामा बोल्न पाइएन, पढ्न पाइएन, लेख्न पाइएन, हेर्नुहोस् प्रश्न गर्न पाइन्थेन, उहाँहरूले भन्नुभयो होइन। त्यस पछाडि हामीले गणतन्त्र ल्याएको उहाँहरूले भन्नुभएको होइन। तर राजाको पालामा पनि त मान्छेले पढेकै थिए, प्रोफेसर डाक्टर भएकै थिए, इन्जिनियर भएकै थिए। हेर्नुहोस्, पढ्न पाएन भन्नुहुन्छ। डाक्टर बाबुराम भट्टराई राजाकै पालामा पढेर PhD गरेर डाक्टर हुनुभएको, उहाँहरू राजाले पढ्न दिएन भन्नुहुन्छ।
हो।
बरु राजाले बनाइदिएको पहिलो विश्वविद्यालय त्रिभुवन विश्वविद्यालयमा उहाँहरूले पढेर यो चाहिँ तपाईँको मान पदवी चाहिँ हासिल गर्नुभएको छ। हेर्नुहोस्, प्रचण्डै स्वयंले पनि त राजाले बनाइदिएको विद्यालयमा विश्वविद्यालयमा पढेको होइन। त्यस पछाडि प्रचण्डले नै उद्घाटन गरेर चाहिँ कुन एउटा विद्यालय विश्वविद्यालय थपेका छन् त, सबै राजाले बनाइदिएको होइन। अनि हामीले उत्कृष्ट चाहिँ व्यवस्था ल्यायौँ भन्ने, अनि त्यो उत्कृष्ट व्यवस्थामा चाहिँ जनताले प्रश्न गर्न नपाउने। हेर्नुहोस्, जनता चाहिँ कमैया भएर बस्दिन पर्ने, दास भएर बस्दिन पर्ने। त्यही भएर त अहिले जनता चाहिँ तपाईँको भन्दैछन् कि बरु राजाको रैती बन्न हामी तयार छौँ, तर यिनीहरूका झोले लम्पट दास र चाहिँ तपाईँको कमैया बन्न हामी तयार छैनौँ भनेर अहिले जनताहरूले भन्नु कारणै त्यही हो।
हो।
त्यस कारणले गर्दाखेरि उहाँहरूले बोलेको कुराहरू एक ठाउँमा एक थरी कुरा गर्नुहुन्छ र त्यही कुरा अर्को ठाउँमा गएर स्पष्टीकरण दिनुपर्छ। उहाँहरूले कान समातेर चाहिँ तपाईँको चाहिँ जनतामा चाहिँ तपाईँको चाहिँ होइन त्यो कुराको चाहिँ प्रायश्चित गर्नु परेको छ। होइन भने आजसम्म राजाले जनताबाट झापड खान परेको, जुत्ता खान परेको त्यो कहिले इतिहास छ?
हजुर।
तर यत्रा सुरक्षाकर्मीको बिचमा नि प्रचण्डले त आफ्नै कार्यकर्ताले जुत्ताले प्रहार गर्यो नि, झापड हान्न गयो नि।
हो।
हेर्नुहोस्, आफ्नै कमान्डरहरूले, आफ्नै कार्यकर्ताले, त जनयुद्धको लडाकुहरूले भनिसके पछाडि त्यस कारणले गर्दाखेरि चाहिँ उहाँहरूले चाहिँ तपाईँको जस्तो रोपेको थियो अहिले त्यस्तै फल पाइरहनु भएको छ।
हजुर।
64 सालको माओवादीको क्रेज हेर्नुहोस्, आज चाहिँ 18 वर्ष पछाडिको माओवादीको अवस्था हेर्नुहोस्। 18 वर्षको बिचमा माओवादी 18 टुक्रा भएको छ। त्यस कारणले गर्दाखेरि आफ्नो पार्टी सम्हाल्न नसक्ने, नेता कार्यकर्ता सम्हाल्न नसक्ने प्रचण्डले अनि फरक विचार राख्यो भन्दैमा फरक विचार चाहिँ हामीले सुन्नै हुँदैन, त्यसको जवाफ दिनै हुँदैन, हेर्नुहोस् त्यो हामीलाई मतलबै छैन भन्ने ढङ्गले चाहिँ जाई लाग्न आदेश दिनु कतिको चाहिँ तपाईँको उचित हुन्छ भोलि।
हजुर।
यही ढङ्गले हेर्नुहोस्, यही ढङ्गले आम नेपाली नागरिक पनि नेताहरूप्रति जाई लाग्न थाल्यो भने परिस्थिति के हुन्छ, के हुन्छ, कसले सम्हाल्न सक्छ त्यति बेला? अनि यो तहमा पुगिसकेको 70 पनि उमेरले कटिसकेको व्यक्तिले अनि युवाहरूलाई मुठभेडमा लाने किसिमको उत्तेजक अभिव्यक्ति दिने हो। त्यस कारणले गर्दाखेरि उहाँको अभिव्यक्ति आपत्तिजनक छ।
हजुर।
तुरुन्त प्रचण्डले कान समातेर यो अभिव्यक्ति मैले गलत गरेँ दिएँ, त्यस कारणले गर्दाखेरि म आम नागरिकमाथि चाहिँ तपाईँको चाहिँ मैले बोलेको शब्द फिर्ता लिन्छु भनेर उनले कान समातेर चाहिँ फिर्ता लिनुपर्छ यो कुरा।
हजुर। होइन, प्रचण्डले राजावादीहरूले पैसाको बलमा मानिसहरूलाई उफारेको समेत आरोप लगाउनु भयो। प्रचण्डले वाइसेललाई राजावादीले आक्रमण गरे भने प्रतिकार गर्न निर्देशन दिनुभयो। यो खालको अभिव्यक्ति किन दिनुभएको छ उहाँले?
होइन, यस्तो छ, उहाँहरूले त्यो जनयुद्धमा होइन, उहाँहरूले त्यो जनयुद्धमा 96वटा बैङ्क लुटेको त्यो पैसाको झलझली याद छ।
पैसाको बलमा यो राजावादीले प्रदर्शन गरेका छन् भन्नुभएको छ।
अनि किलाका किला सुन चाहिँ बैङ्कबाट लुटेको त्यो झलझली याद छ अहिले पनि होइन। त्यस कारणले गर्दा उहाँहरू बरबराउनुहुन्छ बेला बेलामा, पैसा पैसा, सुन सुन, बन्दुक त्यो सम्झिनुहुन्छ। त्यो बरबराहटको चाहिँ एउटा चाहिँ चरम उत्कर्षको रूपमा चाहिँ हामीले त्यसलाई लिनुपर्छ।
हजुर।
अर्को कुरा, दलका नेताहरूले कसरी मासु भात हेर्नुहोस् होइन, पेट्रोल अनि चाहिँ तपाईँको चाहिँ भत्ता, गाडीको व्यवस्था गरेर आन्दोलनमा जनता उतार्छन्, उनीहरूले राजावादीहरूलाई पनि त्यही सोचे। मैले बुझेअनुसार कोही पनि राज संस्था चाहने भन्ने व्यक्तिहरू कोही पनि कसैले मासु भात खुवाउँछु भनेर, गाडी भाडा दिन्छु भनेर, दैनिक 1000 2000 दिन्छु भनेर बसको व्यवस्था गरेर कोही पनि आएका छैनन्। जनता स्वतः स्फूर्त रूपमा डडेलधुराबाट 86 वर्षको वृद्धमा राजावादी आन्दोलनमा देखिया छन्।
हो। हो।
हेर्नुहोस्, कञ्चनपुरबाट देखिया छन्, झापा ताप्लेजुङबाट आएका छन्। हेर्नुहोस् के उनीहरू जुन ढङ्गले राष्ट्रिय झन्डा ओढेर सडकमा कफन बाँधेर चाहिँ तपाईँ निस्किएका छन्, यो सबै उहाँहरूले हिजो गरे जस्तै सामदाम दण्डभेद प्रयोग गरेर हो त।
हजुर।
अनि त्यसो हो भने सत्ता पक्षको नि त हामीले चाहिँ तपाईँको काठमाडौँ कब्जा हेऱ्यौँ, देख्यौँ नि काठमाडौँ कब्जा, नेताले आदेश दियो काठमाडौँ कब्जा गर्नुपर्छ, तर कार्यकर्ताले घर मात्रै कब्जा गरेर बसे, घरबाट बाहिर निस्केनन्।
हजुर।
घर कब्जा गरे, कोठा कब्जा गरे, आफ्नो कम्पाउन्ड कब्जा गरे, तर सडकमा आइदिएनन्। हेर्नुहोस्, सत्ता पक्षसँग पनि त पैसा थियो होला, हेर्नुहोस् उसले पनि त प्रशस्त पैसा खर्च गर्यो होला, तर खै त आएको।
हजुर।
त्यसो गर्दा जनतामा जब कि नेताहरू अब यिनीहरू सुध्रिने मतीमा छैन, जबकि एयरपोर्टको भिजिट भिसा, त्यस पछाडि अफ्ताब आलमको प्रकरण, यो दुईटा प्रकरण डरलाग्दो ढङ्गले बाहिर आइसके पछाडि अब जनतामा के परेको छ भन्दा यी नेताहरू सुध्रिँदैनन्, अब सकिने बेलामा गयो यिनीहरू, अब यिनीहरूलाई सुधार्न सकिँदैन।
हो। हजुर।
त्यस कारणले गर्दा अब यिनीहरूलाई यो पोलिटिकल चाहिँ तपाईँको चाहिँ यो रियाबमा लगेर राख्यो भने यिनीहरू सुध्रेलान्। जस्तै ड्रग सानीलाई त्यो लत परिसके पछाडि आज अलि खायो, भोलि अलि बढाउने, पर्सि अलि बढाउने, त्यो डोज चाहिँ तपाईँको चाहिँ बढ्दै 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 जान्छ अनि लास्टमा के हुन्छ भन्दा रियाबमा लानुपर्छ।
हजुर।
नेपालका नेताहरूलाई पनि भ्रष्टाचार गर्ने लत बसिसकेका छ। हेर्नुहोस्, कानुन मिच्ने लत बसिसकेका छ, सत्तामा बस्ने लत बसिसकेका छ र प्रतिपक्षलाई धारे हात लाउने र जसरी हुन्छ चाहिँ तपाईँको चाहिँ सत्ताको रसस्वादन गर्ने, वरिपरि बिचौलिया राख्ने, बिचौलिया बाहेक चाहिँ तपाईँको चाहिँ अरूको चाहिँ उस सम्पर्कमा नरहने।
हजुर।
किन यो नेपालका राजनीतिक दलहरूमा भएको लत हो। अब यो लतलाई कसरी चाहिँ तपाईँको चाहिँ उहाँहरूलाई यो लतबाट छुटाउने भन्ने सन्दर्भमा चाहिँ मैले चाहिँ भन्ने गरेको छु, उहाँहरूलाई पोलिटिकल रिह्याबमा राख्नुपर्छ, उहाँहरूलाई राम्रो काउन्सिलिङ गर्नुपर्छ।
हजुर।
होइन भने संसारमा हामीले चाहिँ तपाईँको धेरै नेताहरू देख्यौँ, हेर्नुहोस्, धेरै प्रधानमन्त्रीहरू देख्यौँ। हाम्रै चाहिँ छिमेकी राष्ट्र भारतको प्रधानमन्त्री हेर्नुहोस्, उहाँ देश बनाउन कसरी लाग्नु भएको छ, यत्रो लामो समयसम्म प्रधानमन्त्री तीन तीन कार्यकाल उहाँले चाहिँ तपाईँको चलाइरहनु भएको छ। हिजोको भारत कस्तो थियो, आजको भारत कहाँ पुगिसक्यो, हिजोको बिहार कस्तो थियो, आजको बिहार हेर्नुहोस् होइन कहाँ पुगिसक्यो, उसको विकास हेर्नुहोस्। र संसारमा अहिले चौथो चाहिँ तपाईँको चाहिँ आर्थिक हिसाबले समृद्ध चाहिँ तपाईँको मुलुकको स्थानमा ऊ पुगिसक्यो भने अब नेपाल चाहिँ कस्तो नेताहरूको हातमा पर्यो भन्दा यी नै चाहिँ तिनवटा नेता जो चाहिँ पटक पटक घुमिफेरी सत्ताको रसोस्वादन गर्छन् र उहाँहरूलाई मात्र के को चिन्ता छ भन्दा आफ्नो चिन्ता छ, त्यो भनेको प्रधानमन्त्रीको पद, पार्टीमा अध्यक्षको पद, त्यस पछाडि आफ्नो वरिपरिको मान्छेको चिन्ता छ, त्यो भनेको चाहिँ तपाईँको मन्त्री बनाउने, त्यस पछाडि बिचौलिया व्यापारीहरूको चिन्ता छ, उनीहरूलाई कमाइदिनु परेको छ, त्यस पछाडि कार्यकर्ताहरूको चिन्ता छ, उनीहरूलाई देशको कहिले पनि चिन्ता भएन।
हजुर।
त्यस कारण गर्दा यो पोलिटिकल लतमा परेका नेताहरूको चाहिँ हातमा मुलुक गयो भने मुलुक कस्तो हुन्छ भन्ने एउटा उदाहरण चाहिँ नेपाल हो।
हजुर।
हेर्नुहोस्, त्यो चाहिँ हाम्रा अहिले भएका नेताहरूबाट त्यो कुरा चाहिँ प्रष्टसँग नेपाली जनताले छर्लङ्ग बुझेका छन्।
हजुर।
अर्को कुरा म के देख्छु भने उहाँहरू जुन ढङ्गले चाहिँ अभिव्यक्ति दिनुहुन्छ अनि आफ्नो पालामा के गरेँ भनेर भन्न सक्ने एउटा पनि काम उदाहरण दिन सक्नुहुन्न।
हजुर।
म प्रधानमन्त्री भएँ हिजो, तर मैले के गरेँ? घरपेटीलाई पोस्ने बाहेक, कार्यकर्ताको ढुकुटी भरिदिने बाहेक, बिचौलियालाई ठाउँ दिने बाहेक मैले के गरेँ भनेर अर्को काम कुनै पनि नेताले भन्न सक्दैन। हेर्नुहोस्, तपाईँले हो यही प्रश्न आम नागरिकले गर्न थाले, त्यस पछाडि कार्यकर्ता लगाएर भकुर्न थाले। हेर्नुहोस्, अब यो कति दिनसम्म नेपाली जनताले सहेर बस्छ कि कार्यकर्ता लगाएर भकुरिँदाखेरि हामी भकुरिएर निरीह भएर बस्नुपर्छ भन्ने कुरा कति दिनसम्म नेपाली जनताले सहन्छ? त्यस पछाडिको विकल्प खोजेको हो नि त राजा भनेको। त्यस कारणले गर्दाखेरि अब अहिले जुन ढङ्गले चाहिँ ठुलो स्वरमा राज संस्थाको चाहिँ तपाईँको चाहिँ आवाज उठिरहेको छ, अब प्रधानमन्त्रीको तपाईँले अभिव्यक्ति सुनिहाल्नुभयो कि प्रधानमन्त्रीज्यू भन्नुहुन्छ भयो म तर्सिसकेँ, मलाई तर्सन खोज्या होला, म तर्सिसक्यो भएको त अब भोलिबाट चाहिँ आन्दोलन बन्द गर्नुहोस्, के भने यो झन् उत्तेजित बनाएको?
हो।
उहाँ त आज राजतन्त्र माग्नेहरू देख्दाखेरिमा दया लागेर आउँछ भन्नुभएको छ। अस्ति पृथ्वी पथको विषयमा प्रधानमन्त्रीज्यूको अभिव्यक्ति पनि आएको छ। पृथ्वी पथ भनेको पृथ्वीनारायण शाह भनेको चाहिँ काटमार गरेर एकताबद्ध गरेका हुन्, तिनी सही मान्छे होइनन् भनेर भन्नुभएको छ भने एउटा चाहिँ पृथ्वी पथबाट पुग्ने भनेको पोखरा त होला नि, अरू कहाँ पुगिन्छ र भनेर त्यो किसिमको आरोप पनि पृथ्वीनारायण शाहलाई लगाउनु भएको छ। र आज भने उहाँले राजतन्त्र माग्नेहरू देख्दाखेरिमा चाहिँ दया लागेर आएको छ भन्नुभएको छ प्रधानमन्त्रीज्यूले।
अनि उहाँहरूको टिप्पणी, उहाँहरूको यो हल्का टिप्पणीले उहाँहरूकै कद घटाइरहेको कुरा उहाँहरूले किन बुझ्न सक्नु भएको छैन? प्रधानमन्त्रीज्यू पटक पटक ठट्टा गर्नुहुन्छ, विषय सिरियस हुन्छ, तैपनि उहाँ ठट्टाको पारामा चाहिँ त्यसको उत्तर दिनुहुन्छ। कार्यक्रमको विषय एउटा हुन्छ, त्यसमा फेरि चाहिँ तपाईँको अरू अरू विषय ल्याएर त्यहाँ झुस्नुहुन्छ। र अब हुँदा हुँदा मैले पनि सुने, तपाईँले अहिले चाहिँ भन्नुभएको कुरा कि उहाँले के भन्नुभन्दा पृथ्वी पथबाट पुगिने भनेको पोखरा हो।
हो हो
हेर्नुहोस्, र उहाँले त्यति मात्रै भन्नु भएन, पृथ्वी पथ भनेको त हत्या हिंसाबाट आएको चाहिँ त्यो बाटो हो, काटमार गरेर चाहिँ आएको चाहिँ तपाईँको चाहिँ त्यो पथ हो।
हो हो काटमार गरेर एकताबद्ध बनाएको चाहिँ
त्यो पथलाई कसरी स्वीकार गर्न सकिन्छ? फेरि उहाँले नै हिजोको दिनमा पटक पटक पौष 27 गते पृथ्वीनारायण शाहको शालिगमा फोटोमा माल्यार्पण गरेको र अभिनन्दन गरेको अहिले तस्बिरहरू सबैजना भाइरल छ।
हो हो
अब जनताले भोलि प्रधानमन्त्रीज्यूलाई नै, जसरी प्रचण्डलाई अहिले प्रश्न गरे, प्रधानमन्त्रीज्यूलाई नै त्यो फोटो देखाएर प्रधानमन्त्रीज्यू तपाईँले पनि प्रधानमन्त्री हुँदाखेरि माल्यार्पण गर्नुभएको रहेछ, ढोग्नु भएको रहेछ, हेर्नुहोस् पटक पटक सम्झिनु पनि भएको रहेछ विगतका चाहिँ इतिहासमा भन्दाखेरि प्रधानमन्त्रीज्यूले के जवाफ दिने? कि उहाँले नि फेरि भकुर्न पठाउने हो? हेर्नुहोस् आफ्ना चाहिँ कार्यकर्ताहरूलाई। त्यस कारणले गर्दाखेरि बरु अलिकति चाहिँ सान्दर्भिक कुरा चाहिँ आज के आयो भन्दा सूर्य थापाज्यू जो मान्य हुनुहुन्छ नेकपा एमालेकै, उहाँले चाहिँ संसदीय समितिको बैठकमा जस्तो लाग्छ मलाई कि पृथ्वीनारायण शाहको योगदानको कदर गरेर र बुद्धको योगदानको कदर गरेर नोटमा पृथ्वीनारायण शाहको तस्बिर र बुद्धको तस्बिर राख्नुपर्छ भन्ने जो टिप्पणी दिनुभयो र उहाँले चाहिँ संसदीय समितिमा चाहिँ
हजुर हो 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 अर्थ समितिको बैठकमा आज हो
विषय प्रवेश गराउनु भयो, यो चाहिँ कमसेकम सराहनीय विषय छ कि पृथ्वीनारायण शाह भनेको राष्ट्र निर्माता हो, हेर्नुहोस्, र बुद्ध भनेको लाइट अफ एसिया हो। संसारका चाहिँ तपाईँको चाहिँ मानिसहरू एकपटक बौद्ध मार्गीहरू एकपटक चाहिँ गौतम बुद्धको चाहिँ जन्मस्थल लुम्बिनीमा उहाँले चाहिँ तपाईँको चाहिँ ध्यान प्राप्त गरेको होइन ठाउँमा चाहिँ आउन चाहिँ लालायित हुन्छन्। हेर्नुहोस्, हामीले चिनाउन सकेनौँ, यो हाम्रो कमजोरी हो। हेर्नुहोस्, यो त हाम्रो निमित्त त ठुलो चाहिँ तपाईँको चाहिँ टुरिज्मको हिसाबले पनि ठुलो चाहिँ आर्थिक स्रोत बन्थ्यो। हेर्नुहोस्, मान्छे चाहिँ तपाईँको चाहिँ मालदिप्समा चाहिँ जान्छन्, हेर्नुहोस् त्यो चाहिँ तपाईँको चाहिँ इन्डोनेसियाको बालीमा जान्छन् होइन, चाहिँ तपाईँको टुरिस्टहरू त्यत्रा चाहिँ तपाईँको करोडौँको सङ्ख्यामा, तर हामीले यत्रा यत्रा चाहिँ तपाईँको धरोहर सम्पदाहरू छ होइन, विश्व सम्पदा सूचीमा सूचीकृत चाहिँ तपाईँको चाहिँ हाम्रा धार्मिक सांस्कृतिक ऐतिहासिक चाहिँ तपाईँको चाहिँ धरोहरहरू छन्, तर हामीले त्यसलाई चाहिँ त्यसको महत्त्व संसारभर हामीले पुर्याउन सकेका छैनौँ।
हजुर
त्यस कारणले गर्दाखेरि प्रधानमन्त्रीज्यूको टिप्पणी जो हल्का टिप्पणी आयो, बरु उहाँकै पार्टीको सांसद माननीय सूर्य थापाको चाहिँ अभिव्यक्तिमा चाहिँ अरू कुरामा उहाँसँग मेरो फरक मत होला, तर आज उहाँले दिएको अभिव्यक्ति चाहिँ जो नोटमा पृथ्वीनारायण शाहको तस्बिर र गौतम बुद्धको तस्बिर राख्नुपर्छ भन्ने भनाइ चाहिँ वास्तवमै 3 करोड नेपाली जनताको चाहिँ यो मनोभावना भावना समेटिएर चाहिँ उहाँले दिएको अभिव्यक्ति जस्तो लाग्छ मलाई।
हो
त्यस कारणले गर्दाखेरि हो यतातिर चाहिँ जाउँ न बरु नोटमा जनावरको चिन्ह राख्नुभन्दा बरु हामीसँगै भएका चाहिँ तपाईँको विभूतिहरूको चाहिँ फोटो राखौँ होइन, भृकुटी छन् चाहिँ तपाईँको चाहिँ अरू अरू पनि चाहिँ तपाईँको चाहिँ होइन सीता छिन्, त्यस्तै गरी चाहिँ तपाईँको चाहिँ बुद्ध, पृथ्वीनारायण शाह होइन।
हजुर
त्यस कारणले गर्दाखेरि एउटा एकताको प्रतीक पनि हुन्छ, अथवा चाहिँ अरू चाहिँ धर्म समुदायका पनि जो राख्न पर्ने विभूतिहरू छ उहाँहरूको तस्बिर राखौँ, केही फरक पर्दैन। तर चाहिँ तपाईँको त्यो कुरालाई चाहिँ ठट्टाको हिसाबले ख्याल ख्यालको हिसाबले उहाँहरूले लिनुहुन्छ, सस्तो चाहिँ तपाईँको चाहिँ त्यो चाहिँ बनाइदिनुहुन्छ। त्यो सस्तो बनाउँदा चाहिँ त्यसमा पनि प्रधानमन्त्रीको लेभलबाट, पूर्व प्रधानमन्त्रीको लेभलबाट त्यो बनाउँदा चाहिँ जनतामा अलिकति चाहिँ चिसो पस्ने अनि आक्रोश उत्पन्न हुने चाहिँ हुन्छ।
हजुर
त्यस कारणले गर्दाखेरि अब हेर्नुहोस्, पछिल्लो पटक नेता भन्ने बित्तिकै चाहिँ तपाईँको चाहिँ कसैले पनि चाहिँ तपाईँको शिर ठाडो बनाएर चाहिँ त्यो ढङ्गले हिजो जस्तो चाहिँ शिर निहुर्याउने त्यो छैन कि अहिले त सिधाको सिधा शिर ठाडो बनाएर हेर्नुहोस् I to I contact गरेर चाहिँ तपाईँको प्रश्न सर्ने त्यो गर्ने हिम्मत राख्न थालेका छन्। किन भन्दा नेताहरूको चाहिँ नैतिक धरातल खस्किँदै गयो, उनीहरूको कद घट्दै गयो।
हजुर।
हिजो राजाको समयमा हाम्रो देशको जुन शान थियो, मान थियो, जुन कुरा त प्रचण्डले भने, बरु राजा हुँदा त शान थियो, मान थियो, अहिले त भने होइन प्रचण्डले।
हो हो।
अनि त्यो प्रचण्डले अहिले प्रश्नकर्तालाई राजावादी भनेर त्यसरी भकुर्छु, भकुर्न पर्छ भनेर त्यो आदेश दिनु चाहिँ कुन जायज कुरा हो? हिजो किन भनेको अनि आज किन यो अभिव्यक्ति दिएको? यस्तो छेपारोले रङ फेर्नुभन्दा पनि चाँडै कुरा फेर्ने मान्छे पनि नेता हुन्छ। त्यस कारणले गर्दाखेरि अहिले हाम्रा नेताहरू
हजुर।
दुईजना नेता धेरै बोलेरै बिग्रे, समाप्त भए। हेर्नुहोस्, धेरै बोलेरै उहाँहरूको कद घट्यो, सकियो। म त सकिने बेलामा देख्छु। एकजना नेता नबोलेरै चाहिँ तपाईँको सकिरहेछन्, किन भन्दा आफ्नो पार्टीका चाहिँ नेताहरूलाई जोगाइरहेछन्। यत्रा प्रकरण आइरहेको छ, दैनिक 4 करोडको कुरा आइरहेको छ। हेर्नुहोस्, भिजिट भिसा प्रकरणको कुरा आएको छ। माननीय सुमना श्रेष्ठको शब्द सापटी लिने हो भने त 77 जिल्ला घुमाउन पर्छ, सङ्गठित अपराधमा हाल्न पर्छ भनेर चाहिँ तपाईँको चाहिँ राजसभाको सांसदहरूले अहिले भनिरहेछन्।
हो। हो।
त्यो भन्ने अधिकार पनि होला उहाँहरूलाई कि उहाँको पार्टीको सभापतिलाई जुन ढङ्गले यिनीहरूले हुर्मत लिए, आज देशका कुना काप्चाबाट पनि सबै नेपालीहरूले चाहिँ तपाईँको त्यो अनुभूति गरिसक्यो कि रवि लामिछानेमाथि अन्याय भएको छ।
हो।
हेर्नुहोस्, वरिष्ठ अधिवक्तादेखि लिएर संविधानका ज्ञाता कानुन विज्ञहरू समेत चाहिँ तपाईँको चाहिँ रवि लामिछानेमाथि जुन ढङ्गले राज्यले यो हरकत गर्यो, उनको हुर्मत लिने काम गर्यो कि यो चाहिँ बढी नै भयो। त्यस कारणले गर्दा भोलि उनी सधैँभर जेलमा सड्ने त होइन, झन् उनको क्रेज दिन 2 गुणा रात चौगुना बढेको छ।
हजुर।
हेर्नुहोस्, श्रीमती पनि हिम्मतिलो छोरी पाएकी रहेछन् उनले। हेर्नुहोस्, निकिता पौडेल हिम्मतिलो महिला हो नि, आजसम्म पनि हेर्नुहोस् शिर झुकाएर रोइ कराई गरेर हेर्नुहोस् बचाइदिन पर्यो भनेर कोही कसैको चाहिँ ढोका ढाल्नु भएको छैन उहाँले।
हो।
कुनै पनि मन्त्री, कुनै पनि नेता, कुनै पनि प्रधानमन्त्री कसैको पनि चाहिँ तपाईँको ढोकामा घचोचाउनु भएको छैन। उहाँले के भन्नुभएको छ भन्दा जनताले अन्तिम निर्णय गर्ने जनता हो, जनता जनार्दन हो। त्यस कारणले गर्दाखेरि जनताले के भन्छन् त्यो फैसला कुरेर बस्छु भनेर उनी अहिले चाहिँ तपाईँको फैसला कुरेर हिम्मत गरेर, हेर्नुहोस् त, म त वास्तवमा निकिता पौडेल त हिम्मतिलो एउटा चाहिँ तपाईँको नारीको रूपमा देखेँ कि मैले।
हजुर।
हेर्नुहोस्, यत्रो समय श्रीमानलाई त्यो ढङ्गले बुटोलको 42 डिग्रीको तापक्रममा लामखुट्टे गाडीमा, सर्पो गाडी, टिनको छाना मुनि हृदय विदारक चाहिँ तपाईँ अवस्थामा चाहिँ तपाईँको यिनीहरूले त्यसरी रिभेन्ज लिइरहेछन्, चाहिँ प्रतिशोध लिइरहेछन्। त्यस कारणले गर्दाखेरि चाहिँ हो यो कुराहरू भइरहँदाखेरि अब शीर्ष नेताहरूको यस्ता किसिमका चाहिँ हल्का टिप्पणी आउँछ। अनि हल्का टिप्पणी आइसकेपछि एकातिर नयाँ आएकाहरूलाई सिद्ध्याउने यिनीहरूको तिनैजनाको ग्रान्ड डिजाइन हेर्नुहोस् होइन, अहिले कसैले कठै बरा भने पनि वास्तवमा यिनी तिनैजना मिलेर सिद्ध्याएको रवि लामिछानेलाई।
हो। हजुर। हजुर।
अनि अर्कोतिर चाहिँ आफ्नोलाई जोगाउन पर्यो भने बल लगाउने। अहिले गृहमन्त्रीको सन्दर्भमा प्रधानमन्त्रीले उठे जवाब दिँदै हिँड्ने हो कि प्रधानमन्त्रीज्यूले तत्काल पदबाट बर्खास्त गरेर हो छानबिनको निमित्त सघाउनुहोस्।
अनि असम्भव भन्नुभएको छ त गृहमन्त्रीज्यूलाई राजीनामा दिन असम्भव भन्नुभएको छ उहाँले, पूर्वाग्रह राख्यो गृहमन्त्रीमाथि भन्नुभएको छ प्रधानमन्त्रीज्यूले नि।
ल हेर्नुहोस् त, अब उहाँ फेरि कस्तो विवादित हुनुहुन्छ भन्दा हिजो पनि रवि लामिछानेका सन्दर्भमा पनि उहाँले पटक पटक भनेको, पटक पटक सँगै संसदमा उभिएर पनि के भनेको भन्दा रवि लामिछानेज्यूको कहीँ कतै संलग्नता छैन, त्यति बेला पनि भनेको।
हो।
पछि उहाँहरू नै मिलेर चाहिँ तपाईँको चाहिँ दोषी चाहिँ तपाईँको चाहिँ करार गर्नुभयो। हेर्नुहोस्, हिजो किन निर्दोष भनेको आज बालवाला गृहमन्त्रीलाई जसरी नै, अनि अहिले त्यति बेलाका बालवाला गृहमन्त्रीलाई किन उहाँहरूले राजनीति परिचय साधेको?
हो।
अनि रमेश लेखकज्यूले बुझ्न पर्दैन, अहिले प्रधानमन्त्रीज्यूले गर्ने मलाई अङ्गला हाले पनि भोलि सत्ता दायाँ बायाँ भयो भने फेरि पनि म जाने बाटो त्यही हो भनेर अहिलेको गृहमन्त्रीज्यूले बोल्न बुझ्न पर्दैन।
अनि गृहमन्त्रीज्यू त्यति चाहिँ सिधा सादा हुनुहुन्छ कि अध्यागमनमा अख्तियार कसरी पुग्यो होला? हेर्नुहोस्, अख्तियार पुग्दैछ भने जानकारी गृहमन्त्रीलाई थियो कि थिएन होला? भएर नै उहाँले सहसचिवलाई त्यहाँबाट चाहिँ मन्त्रालय तानेको हो कि होइन होला? कसको होला त्यो चाहिँ तपाईँ भित्र रूपमा षड्यन्त्र त्यो गृहमन्त्रीज्यूले बुझ्नु भएको छैन। अनि नेपाली काङ्ग्रेस अदालत भने पनि, प्रहरी भने पनि, अख्तियार भने पनि नेपाली काङ्ग्रेस हो। उसले आफ्नो नेतालाई क्लिन चिट दिँदाखेरि क्लिन चिट पाउने, त्यसो भने आम 3 करोड नेपाली नागरिकले पनि रवि लामिछानेलाई क्लिन चिट दिएको छ। निकाल नि त जेलबाट, किन राख्छौ, किन सडाउँछौ? एउटा हुनार युवा जो देश बचाउँछु भनेर एउटा हुटुटीका साथ, हेर्नुहोस्, तिमीहरू जस्तो मान्छे बेचेर होइन, तिमीहरूले बेचेको मान्छे बचाएर आएको मान्छे रवि लामिछाने।
हजुर।
टेलिभिजनमा पुग्दा पनि 12 भाइभन्दा अब्बल थिए रवि लामिछाने। यी 12 भाइ एकतिर थिए, रवि लामिछाने एकतिर थिए, तैपनि रवि लामिछानेले यिनीहरूलाई पछाडिरहेको थिए। आज राष्ट्रिय राजनीतिमा आए यी अरू चाहिँ 3 भाइहरू, अब अरूले त श्री 3 भन्ने गरेका छन्। त्यो नमिठो शब्द त म प्रयोग गर्दिनँ, तर धेरै व्यक्तिहरूले, बौद्धिकहरूले पनि अहिले यी श्री 3हरू, तर त्यो जङ्गबहादुर श्री 3 होइन, अहिलेका श्री 3हरू भन्न थालेका छन्। हेर्नुहोस्, अब यस्तो अप्रिय शब्द मलाई चाहिँ मुखबाट, मेरै मुखबाट बाहिर आओस् भन्ने मलाई चाहिँ तपाईँ त्यो चाहना हुँदैन, तर मान्छेले भनिरहेछन्। त्यस कारणले गर्दाखेरि तपाईँहरू हिजो श्री 5 थिए, एकजना थिए, आज श्री 3 छ, तपाईँहरू 3जना हुनुहुन्छ।
हजुर।
श्री 5 हुँदाखेरि झ्याप्प चाहिँ औँला पनि एक ठाउँमा ल्याए पछाडि एउटा मुठी हुन्छ, एउटा शक्ति आउँछ नि, त्यो थियो, त्यो किसिमको एकता थियो। तर आज तपाईँहरू श्री 3 हुनुहुन्छ। खाने बेलामा, भ्रष्टाचारी जोगाउने बेलामा, तस्करलाई पोस्ने बेलामा, विभिन्न किसिमका काण्ड मचाउने बेलामा तपाईँहरू एक ठाउँमा बस्नुहुन्छ। जब अनुसन्धान गर्न पर्ने बेला भयो, जब सत्ताको कुरा आयो, अनि तपाईँहरू चाहिँ कुनै के र कुनै के जुधेको जस्तो, कुकुर बिरालो जस्तो भन्छन् नि, त्यसरी तपाईँहरू जुत्नुहुन्छ। अनि नेपाली जनताले तपाईँहरूले गरेको यो छलचाम, यो तिक्रमबाजी, यो षड्यन्त्र पत्याइदिइरहन पर्ने, अब तिम्रै कार्यकर्ताले पत्याउन छोड्यो।
हजुर।
तिम्रै कार्यकर्ताले पनि हाम्रो नेता गतिलो भएन भनेर आउनै छोडिदिए। हेर्नुहोस् हेर्नुहोस् कतिसम्म अहिले भएको छ भने यी तिनवटा पार्टीका जो नेताहरू छन्, बाउ पुस्ताहरू, दाई पुस्ताहरू, अहिले बाउ पुस्तालाई छोरा पुस्ताले, दाई पुस्तालाई भाइ पुस्ताले खबरदार, अब पनि यी तिनवटा पार्टी भनेर हिँड्छौ भने तिमीलाई पनि अब घरबाट निकाला गर्छु भन्न थालिसक्यो। त्यस कारणले गर्दा पनि अहिले बाउ पुस्ता पनि छोराको डरले, हेर्नुहोस्, छोराले समेत बुझिसक्यो, खबरदार गरिसक्यो भनेर अब अहिले यी तिनवटा पार्टीको कार्यक्रममा जान छोडे।
हजुर।
दाई पुस्ता भाइ पुस्ताले खबरदार गर्न थाले। हेर्नुहोस्, अझै तिम्रो आँखा खुलेन, छोराले बाउलाई भन्न थाल्यो, भाइले दाइलाई भन्न थाल्यो, अझै पनि खुलेन। कुकुरको बरु 33 दिनमा आँखा खुल्छ क्या, 33 दिनमा त कुकुरको पनि आँखा खुल्छ, भर्खर जन्मेको कुकुरको छाउराको पनि, तर तिमीहरूको खुलेन भनेर त्यो छोरा पुस्ता र त्यो चाहिँ तपाईँको चाहिँ भाइ पुस्ताले अहिले बाउ पुस्ता र दाइ पुस्तालाई भन्न थालिसके पछाडि अहिले हेर्नुहोस् तिनीहरूको कन्त बिजोग, हरिबिजोग, हेर्नुहोस्, भाषण भन्छन्, आम सभा भन्छन्, के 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 भन्छन्, तर हेर्नुहोस् त मान्छे चाहिँ तपाईँ ड्रोन सट हेर्दाखेरि टाउको गर्न सकिने अवस्था छ।
हजुर। हो। हजुर।
त्यस कारणले गर्दाखेरि अब उहाँहरूले आफ्नो कद यो ढङ्गले घटाउँदै हुनुहुन्छ, तैपनि यस्ता किसिमका चाहिँ तपाईँको चाहिँ हल्का टिप्पणी गर्नुहुन्छ। यस्ता हल्का टिप्पणीको त हामीले चाहिँ तपाईँको चाहिँ टिप्पणी गर्नु पनि बेकार छ।
हजुर।
हेर्नुहोस्,
हेमन्तजी, पछिल्लो समयमा सामाजिक सञ्जालमा एउटा दृश्य आइरहेको छ कि, किनभने हामीले यो झोले भन्ने शब्द सुन्दै आएका हौँ, किनभने राजनीतिमा राजनीतिको झोला बोके झोले यो शब्द हामीले सुन्दै आएका थियौँ। तर प्रधानमन्त्रीज्यूले अस्ति नेपाल बुद्धिजीवी परिषदको 11औं राष्ट्रिय महाधिवेशनको उद्घाटन गर्दै सही कुराको समर्थन गर्दा कसैले झोले भनेर आलोचना गरे पनि परिवर्तन र जनताको झन्डा बोक्न नछोड्ने भनेर उहाँले भन्नुभयो। त्यसपछि अहिले सामाजिक सञ्जालमा प्रधानमन्त्रीज्यूले म झोले हो भन्ने तस्बिर नै राखेर आफ्ना कार्यकर्ताहरूलाई पनि, सम्पूर्ण नेकपा एमालेका कार्यकर्ताहरूले म झोले हो, म झोले हो सामाजिक सञ्जालमा हामी देख्दैछौँ। उहाँले भन्नुहुन्छ एउटा सामन्ती परिवारको दास बन्नुभन्दा देशमा परिवर्तन र विकासको झोला बोकेर हिँड्नु कैयौँ गुणा उत्तम चरित्र हो भनेर उहाँले त्यो लेख्नु भएको छ आफ्नो टाइटल। यसलाई कसरी हेर्ने?
अब हेर्नुहोस् यो चाहिँ कस्तो हास्यास्पद भयो भने उहाँहरू नाटक र नौटङ्की पनि कति गर्न सक्नुहुन्छ भने यो चाहिँ अहिले आम नेपाली नागरिकले दलको नेताको पछि लाग्नेलाई दास, हनुमान, झोले, हैन, कमैया, जुन ढङ्गले चाहिँ तपाईँको चाहिँ त्यो ट्याग लगाइरहेका छन् र त्यो ट्याग लागिसके पछाडि दलबाट बिस्तारै बिस्तारै यो ट्याग भिर्नुभन्दा त हैन खाना पाउने केही पनि होइन, खाइ नपाई ठालाको चोपीलाई बेकार यो झोले ट्याग भन्दा त बरु चाहिँ दलै छोड्ने भन्ने जो लहर चल्यो।
हो।
नेपाली काङ्ग्रेसका नेताले, वर्तमान मन्त्रीज्यूले त नेपाली काङ्ग्रेसका नेता कार्यकर्तालाई खुट्टैमै ढोगेर भए पनि क्रियाशील सदस्य दिनु भनिसके। अब अरू कम्युनिस्ट पार्टीहरूमा पनि त्यही परिस्थिति भइसक्यो। कार्यकर्ता अब चाहिँ तपाईँको सिलो खोज्दा पनि कार्यकर्ता नपर्ने परिस्थिति भइसकेको छ।
हजुर।
त्यस पछाडि अब यो झोले भन्ने शब्दकै कारणले गर्दा लम्पट कार्यकर्ता, दास, कमैया, यी चाहिँ तपाईँको ट्यागको कारणले गर्दा अलिकति कार्यकर्तामा चाहिँ निराशता बढ्यो भन्ने भइसके पछाडि अब उहाँले चाहिँ यसलाई ब्रान्ड बनाउन खोज्नु भएको होला।
हजुर।
बा भन्ने ब्रान्ड बनाए जस्तै त्यो बा भन्ने ब्रान्ड कति समयसम्म चल्यो उहाँहरूले बुझ्नु भएको छ। एकताका त खुब चलेको थियो, अब अहिले भन्छ कि भन्दैनन्। हेर्नुहोस्, एकजना छ चाहिँ तपाईँको कविले त त्यो सन्दर्भमा चाहिँ तपाईँको एउटा कवितै लेख्नुभयो।
हो।
पहिला बा भन्नुभन्दा अगाडि आमालाई गएर सोध्ने गर बा को हो भनेर एकजना कविले चाहिँ तपाईँको चाहिँ कवितै कोर्नुभयो होइन।
हो।
आमालाई नसोधिकन जो पाए त्यसलाई बा भन्दै हिँड्ने भनेर पनि चाहिँ तपाईँको चाहिँ एकजना कविले होइन उहाँले लेख्नुभयो, चट्याङ मास्टरले जस्तो लाग्छ मलाई होइन।
हो, अर्जुन पराजुलीले नामै भनौँ न।
त्यस कारणले गर्दाखेरि चाहिँ अब यो चाहिँ अहिले यो झोले भन्ने कुरा पनि हेर्नुहोस्, झोले भन्ने कुरा पनि के भयो भन्दा झोले भनेकै कारणले गर्दा मासुभात, अझै अहिले त चर्चित त मासुभात, ओए मासुभात, कार्यकर्ता देख्ने बित्तिकै यी तिनवटा पार्टीका चाहिँ झन्डा बोकेका देख्ने बित्तिकै ओए मासुभात। अस्ति त्यो देख्नुभयो नि तपाईँले जुलुसमा
हो।
पैदल यात्रीदेखि लिएर त्यहाँ जाममा परेका सर्वसाधारण नागरिकले झोला बोकेका यी चाहिँ झन्डा बोकेकाहरूलाई ओए मासुभात, ओए मासुभात भन्दै। त्यस पछाडि चाहिँ प्रधानमन्त्रीज्यूले त्यसलाई ब्रान्ड बनाउनु खोज्नु भएको होला, तर यो चल्ने ब्रान्ड होइन, यो चल्दैन।
हजुर।
जसरी बा ब्रान्ड केही समय चल्यो, हेर्नुहोस् काङ्ग्रेसकै नेताहरूले पनि बा भन्थे, माओवादीकोतिरकाले पनि बा भन्थे, अरूहरूले पनि बा भन्थे, अहिले एमाले भित्रकाले पनि बा भन्दैनन्। हेर्नुहोस् कोकुले बासुटाले बा भन्दैनन् अहिले। हेर्नुहोस् उनीहरूले किताब परिवर्तन गरिसके। त्यस कारणले गर्दाखेरि जसरी त्यो बा ब्रान्ड केही समयको निमित्त मात्रै सीमित भयो, त्यसै गरी यो झोले ब्रान्ड पनि केही समयको सीमित निमित्त मात्रै हो।
हजुर।
त्यस कारणले गर्दा कसैले यदि विवेक छ भने, ऊ चेतनशील प्राणी हो भने उसले यो झोले ब्रान्डको सदस्य भएर अगाडि बढ्दैन।
हजुर।
हेर्नुहोस् यदि उसमा विवेक छ भने चाहिँ झोले भन्ने शब्द हेर्नुहोस् त, मासु भात, झोले, कमैया, दास, हनुमान, यो चाहिँ तपाईँको चाहिँ सहन सक्ने शब्द हो, यो पाच्य शब्द हो। तर अहिले आउन थाल्यो, आम जनताले भन्न थाल्यो।
तर प्रधानमन्त्रीज्यूले यसलाई ब्रान्ड गराउँदै हुनुहुन्छ, म झोले हो भनेर आज एमालेका कार्यकर्ताहरूले, नेताहरूले सबैले सामाजिक सञ्जालमा म झोले हो भन्ने पोस्टर राखिरहेका छन्।
त्यस कारणले गर्दाखेरि हो अहिले लेख्नुभयो, ठिक छ लेख्नुभयो, उहाँहरूले झोला पनि बोक्नुभयो। हिजोका दिनमा मकबटा साल्नुहुन्थ्यो, झोला बोक्नुहुन्थ्यो, सङ्गठन गरेर हिँड्नुहुन्थ्यो
तर राजसंस्थालाई सामन्ती परिवारको दास हुनुभन्दा बरु झोले बन्न ठिक भनेर भन्दै हुनुहुन्छ नि प्रधानमन्त्रीज्यू।
होइन। राजावादीहरूले नि भनेका छन् नि, गणतन्त्रवादीको दास हुनुभन्दा राजाको रैती हुन ठिक भनिरहेछन्। हेर्नुहोस् बरु त्यही पो ठिक हो कि भन्ने परिरहेछ अहिले। बरु राजाको पालामा राजमार्गदेखि लिएर विश्वविद्यालय, स्कुलदेखि लिएर उद्योग धन्दा कल कारखाना थियो, कमसेकम अहिलेको जस्तो भाइ छोराहरू विदेश जान परेको थिएन। अहिलेको जस्तो चाहिँ नागरिकलाई नै बेच्ने राजाले गरेको थिएन। ल राजाले कमसेकम नागरिकलाई नै भिजिट भिसाको नाममा हेर्नुहोस् करोडौँ करोड चाहिँ तपाईँको चाहिँ खाएर बेचेका थिएनन्। राजाले कमसेकम आफ्नै नागरिकलाई नक्कली भुटानी बनाएर चाहिँ राजाले बेचेका थिएनन्।
हजुर।
हेर्नुहोस् अब तुलना गर, राजा ठिक कि नेता ठिक? हेर्नुहोस् राजाले उद्योग धन्दा खोलेको थियो, बेचेको थिएन। हेर्नुहोस् राजाले नदी नाला चाहिँ तपाईँको चाहिँ उपयोग गरेको थियो, बेचेको थिएन।
हजुर।
हेर्नुहोस् अब तुलना गर, राजा ठिक कि राजाको रैती बन्न ठिक कि नेताको झोले बन्न ठिक? अब चाहिँ तुलना गर। आजै मुद्दा परिसक्यो प्रधानमन्त्रीज्यू र हो।
हो, अवहेलना मुद्दा परेको छ प्रधानमन्त्रीज्यू र अर्थमन्त्रीज्यूलाई।
ल हेर्नुहोस् त, राजाले जोगाएर राखेको यो माटो हेर्नुहोस् यो चाहिँ तपाईँको चाहिँ जमिन, यो जङ्गल, जडीबुटी सर्वोच्च अदालतको आदेशमै के भनेको छ भन्दा कि गिटीजन्य चाहिँ माटोजन्य गिटीजन्य चाहिँ वस्तुहरू निकासी पैठारी गर्न नपाउने। तर यसपालिको बजेटमा त्यसलाई चाहिँ पैठारी गर्ने भनेर चाहिँ तपाईँको चाहिँ आयो।
हो
त्यस पछाडि वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीज्यूले आज सर्वोच्च अदालतमा प्रधानमन्त्री र अर्थमन्त्रीको पदमुक्त राजीनामा माग्दै, राजीनामा मात्रै होइन कारबाही समेत चाहिँ तपाईँको चाहिँ माग गर्दै आज सर्वोच्च अदालतमा चाहिँ रिट दर्ता गर्नुभएको छ।
हो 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 हजुर।
कमसेकम यत्तिको हिम्मत उहाँले गर्नुभयो। हेर्नुहोस् कि संविधान र अदालतको आदेशलाई पालना नगरेर हेर्नुहोस्, आदेश विपरीत कसको इन्ट्रेस्टमा हो, कुन व्यापारीको इन्ट्रेस्टमा हो, कसलाई खुसी पार्नको निमित्त हो गिटी बल्ल उत्खनन गर्ने भनेको। हेर्नुहोस्, पहिला पनि यस्ता किसिमका धेरै किसिमका चाहिँ निर्णयहरू भएका छन्।
हो
हेर्नुहोस्, चुरे समाप्त भइसक्यो उत्खनन गरेर। अरू अरू ठाउँमा चाहिँ कालीगण्डकीका कुराहरू छन्, अरू अरू ठाउँमा चाहिँ तपाईँको चाहिँ अहिले चाहिँ खोलाको मुहान सुक्ने अवस्थामा पुगिसक्यो।
हो
हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि राजाले त कमसेकम त्यो सम्पूर्ण संरचनालाई भर्जिन रूपमा थियो क्या, भर्जिन राजाको पालामा। तर हेर्नुहोस् त अहिले यिनीहरूले कसरी चाहिँ तपाईँको चाहिँ यसलाई दोहन गरिरहेछन्। किन यिनीहरूलाई मात्र के चाहिन्छ भन्दा पैसा, पैसा चाहिन्छ, सत्ता चाहिन्छ, वरिपरि व्यापारी चाहिन्छ, देश भन्ने कुरा भाँडमा जाओस्।
हजुर।
त्यस पछाडिको परिणति यो आएछ। अनि हामीले उहाँहरूलाई झोले हुनुमा गर्व छ, उहाँहरूले मञ्चमा भन्ने हामीले तल बसेर ताली बजाइदिने हो त। कसैले कुनै व्यक्तिले मञ्चमा बसेर झोले बन भन्दामा कोही झोले बन्न, अहिले सती प्रथा हो यो, सती प्रथा हो।
हजुर।
हलिया प्रथा, सती प्रथा, कमैया प्रथा त मुक्ति भइसक्यो, अब झोले प्रथामा जाने हो।
हो
सती प्रथा, हलिया र कमैया पछाडि चाहिँ तपाईँ कमैया कमलरी पछाडि अब झोले प्रथामा जाने हो। झोले प्रथामा जान तयार हुने हो भने जान तयार हुनेले झोला बोक्ला, झोले म झोले भनेको टी-सर्ट पनि लाउला। होइन भने यत्रो परिवर्तन भइसक्यो, 22औं शताब्दीको सङ्घारमा छौँ हामी, अनि गर्व गर्छ म झोले भन्यो भने त त्यसलाई चाहिँ के भन्ने भन्नु त।
हजुर। हेमन्तजी, अब अन्त्यमा छौँ हामी।
भिरबाट
अन्त्यमा गृहमन्त्रीज्यूको विषय पेचिलो बनेको छ र संसद अवरुद्ध गरेको छ विपक्षी माओवादी लगायत रासोपा लगायतका विपक्षी दलहरूले। प्रधानमन्त्रीज्यूले आज शीर्ष नेताहरूलाई बैठकमा बोलाउनु भएको छ। बालुवाटारमा बैठक जारी छ र अहिलेसम्ममा केही निष्कर्ष आउला यो अन्तर्वार्ता प्रसारण गर्दासम्ममा। र प्रधानमन्त्रीज्यूको रणनीति भनेको माओवादीलाई फकाउने देखिन्छ। अब माओवादीले यदि मानिहालेको खण्डमा संसदको अवरोध खुल्ने सम्भावना पनि छैन होला, किनभने रासोपाले त्यसमा अर्को थापिरहेको छ। गृहमन्त्रीको विषयमा यो तीन शीर्ष नेताहरूको बैठकले के गर्ला, यसलाई कसरी हेर्ने?
आज अचम्मको कुरा के भएको छ भन्दा प्रचण्डलाई पनि शेरबहादुर देउवालाई जस्तै कुर्सीमा राखिएको छ।
हो।
हेर्नुहोस्, बिचमा प्रधानमन्त्रीको कुर्सी अलिकति फरक छ, दायाँ र बायाँ शेरबहादुर देउवा र प्रचण्डको कुर्सी पनि समान ढङ्गको छ। प्रचण्ड मसक्क मस्किया छन् आज। यिनी फेरि चाहिँ तपाईँको चाहिँ बाटोको मादल जस्तो हो क्या, जसले पनि बजाइदिने। हेर्नुहोस्, ताल सुर चाहिँदैन, बजाइँदै हिँड्थ्यो, ठोक्दै हिँड्थ्यो, त्यस्तो चाहिँ नेताको रूपमा प्रचण्ड। हेर्नुहोस्, उनी हौसिहाल्छन्। आज पनि उनी चाहिँ तपाईँको त्यो फेसियल एक्सप्रेसन हेर्दाखेरि अलि बढी चाहिँ हौसिएको, उत्ताउलिएको जस्तो देखिन्छ। त्यस कारणले गर्दा उनी फक्किन पनि सक्छन्, अथवा सेरा दरबार प्रकरणसँग चाहिँ राइटर बाजेको चाहिँ तपाईँको चाहिँ यो प्रकरण साट्न पनि सक्छन् हो, होइन।
हो, भिजिट भिसा प्रकरण साट्ने सम्भावना छ।
त्यस कारणले गर्दाखेरि सेरा दरबारसँग भिजिट भिसा प्रकरण प्रचण्डले साट्न पनि सक्छन्, तर जनताले खबरदारी गर्नुपर्छ। त्यति मात्रै नभएर क्यान्टोनमेन्टसँग पनि साट्न सक्छन्। के भन्दा यिनीहरू तिनजना भनेको चाहिँ पार्टी हेर्दाखेरि फरक, झन्डा फरक, नेता फरक, तर खाने बेलामा चाहिँ तपाईँको चाहिँ राष्ट्रिय सहमति गरेर चाहिँ खानेहरू हुन्। त्यस कारणले गर्दाखेरि राष्ट्रिय सहमति गरेर देशलाई यो अवस्थामा बर्बाद पुर्याउनेहरूले, किनभने उहाँहरू कहिले एमाले काङ्ग्रेसको गठबन्धन हुन्छ, कहिले माओवादी र काङ्ग्रेसको हुन्छ, कहिले माओवादी र एमालेको हुन्छ। खाने बेलामा सत्तामा जाने बेला त उहाँहरू एक ठाउँमा आइहाल्नुहुन्छ।
हजुर।
बाहिर बस्दाखेरि अलिकति चाहिँ तपाईँको चाहिँ निराश हुनुहुन्छ, अलि बढी चाहिँ तपाईँको चाहिँ बरबराउन थाल्नुहुन्छ, किन भन्दा सत्ताबाट बाहिर बस्नु पऱ्यो भनेर। सत्तामा बसिरहेको रसोस्वादन गरेको, झन्डा हल्लाएर गाडीमा कुदेको मान्छे सुरक्षाकर्मीको बिचमा होइन सल्युट खाँदै चाहिँ तपाईँ हिँडेको मान्छेले त त्यो सत्ता बाहिरको होइन, उठ्दै पऱ्यो भने सडकबाट घिसारिने परिस्थिति हुन्छ। जो कमल थापा हिजो घिसारिए होइन, गृहमन्त्री हुँदा पनि प्रहरीले नै घिसार्यो, लछार पछार गरेर लिएर हिँड्यो, झाइकुटी पार्यो।
हो हो हो
त्यस कारणले गर्दाखेरि अब प्रचण्ड यस चाहिँ तपाईँको चाहिँ छेपारे प्रवृत्तिका छन्, उनले रङ फेरिहाल्छन्। त्यस कारणले गर्दा कुनै कुरामा बार्गेनिङ मिल्ने बित्तिकै उनले यो इस्यु छोड्न पनि सक्छन्। त्यस कारणले गर्दा भरपर्दो नेता प्रचण्ड होइनन्। भरपर्दो नेता भएको भए मोहन वैद्यले किन छोड्थे, विप्लवले किन छोड्थे, बाबुरामले किन छोड्थे? हेर्नुहोस् अहिले बाबुराम र चाहिँ प्रचण्डको वार हेर्नुहोस् त, वार हेर्नुहोस् त, वार हेर्नुहोस् त, उहाँहरूको कोही नेतृत्व गरेर नेता हुने गुणै नभएको प्रचण्ड भनेको छ, कोही बुद्धि नभएको डाक्टर भनेको छ।
हो, बाबुरामलाई बुद्धि नभएको डाक्टर भन्नुभएको छ उहाँले। हो
अब उहाँहरूले आफ्नो धोती खोलाखोल गर्नुभएको छ। त्यस कारणले गर्दाखेरि मलाई पनि के लाग्छ भन्दा यो चाहिँ दिउँसो प्रधानमन्त्रीज्यूले मैले प्रचण्डज्यूलाई अनेक तरह चाहिँ तपाईँको कोसिस गरेँ सम्पर्क गर्ने, होइन, अनेक सूत्र प्रयोग गरेँ, तर उहाँ सम्पर्कमा आउनु भएको छैन भनेर अभिव्यक्ति दिनु, अलि एकछिन पछाडि मुसुक मुसुक हाँसेर तिनजना एक ठाउँमा बस्नु।
हजुर हजुर
यसले चाहिँ कतै न कतै उहाँहरूले काण्ड आफ्ना काण्डहरूलाई चाहिँ म्याच फिक्सिङ गर्ने अथवा काण्डहरू चाहिँ तपाईँ सेटलमेन्ट गर्ने दिशामा उहाँहरू हुनुहुन्छ।
हजुर
यसको निमित्त आम सचेत नागरिकले आफ्नो ढङ्गबाट सचेत गर्नुपर्छ, खबरदारी गर्नुपर्छ र कमसेकम रासोपा राप्रपा लगायतका दलहरू जो जो छन् उनीहरूले चाहिँ यो भिजिट भिसा प्रकरणमा सत्य तथ्य ल्याउनको निमित्त संसदीय छानबिन समितिकै गठनको माग गर्नुपर्छ। गृहमन्त्रीको राजीनामाले पनि पुग्दैन, उहाँले अनुसन्धान सघाउन पर्छ, उहाँहरूको स्वार्थ बाजिन्छ गृहमन्त्री भइरहँदाखेरि। त्यस कारणले गर्दाखेरि उहाँले रविजीलाई हिजो जे भन्नुभएको थियो त्यही कुरा उहाँको अहिले टाउकोमा आइरहेको छ। त्यस कारण संसदीय समिति छानबिन समिति नै पहिलो शर्त मानेर अगाडि बढ्नुपर्छ, त्यसको विकल्प छैन।
हजुर। अब अन्त्यमा राजावादीको आन्दोलन अगाडि बढिरहेको छ। कमल थापालाई हिजो तपाईँले अगाडि भन्नुभयो कि हिजो उहाँलाई जुन हिसाबले पक्राउ गरियो घिसारेर, र सँगै यता यातायात व्यवसायहरूले पनि आज काठमाडौँ ठप्प पारे, देशभर नै ठप्प पारे, यातायात सञ्चालन गर्न दिएनन्। अब कर्मचारी आन्दोलनमा, शिक्षकहरू आन्दोलनमा अगाडि थिए, अब व्यवसायहरू आन्दोलनमा, यता राजावादीको आन्दोलन, सरकारको धरपकड, यो अवस्था हेर्दाखेरिमा देशमा व्यवस्था परिवर्तन हुने सम्भावना के छ?
हो। अब हेर्नुहोस्, देशमा कुनै पनि वर्ग अहिलेको व्यवस्था र अहिलेको नेतृत्वबाट सन्तुष्ट छैनन्।
त राजालाई जेल कोच्ने कुरा गर्दै हुनुहुन्छ माओवादी अध्यक्ष प्रचण्ड फेरि।
किसान भन्नुहोस्, हेर्नुहोस्, किसान भन्नुहोस्, मजदुर भन्नुहोस्, शिक्षक भन्नुहोस्, निजामती कर्मचारी भन्नुहोस्, यता व्यवसायी भन्नुहोस्, यता चाहिँ राजावादी शक्तिहरू भन्नुहोस्, को चाहिँ यो व्यवस्थाबाट र यो तिनवटा श्री तिनहरूबाट को सन्तुष्ट छ भन्नुहोस् त? त्यस पछाडि नै हो राजाको क्रेज ह्वात्त बढेको। बरु राजा एउटा अभिभावक थियो, अहिले मियो बिनाको दाइँ जस्तो भयो। राजा भनेको चाहिँ पशुपतिनाथको पनि चाहिँ तपाईँको चाहिँ संरक्षक र एउटा देशको पनि मियो भएको कारणले गर्दा अहिले मियो बिनाको दाइँ भयो, जसले जे गर्दा नि हुने भयो, जति लुटे नि हुने भयो, मान्छे बेचे नि हुने भयो। त्यस कारणले गर्दा राजा चाहियो भन्नुको कारण त्यो। त्यस कारणले गर्दाखेरि अब यातायात व्यवसायहरूले आज देशभर ठप्प बनाए, भोलि तिनका मजदुरहरू आउलान्। हेर्नुहोस् अब कतिको चाहिँ तपाईँको रोजीरोटी चाहिँ तपाईँको खोसिन्छ होइन।
हो।
त्यस पछाडि चाहिँ शिक्षक आउँछन्, निजामती कर्मचारी आउँछन्, उता कुलिङ पिरियड भनिरहेछन्, अनेक कुरा गरिरहेछन्। त्यस कारणले गर्दाखेरि अब यस्तै फ्रस्ट्रेसनहरू बढ्दै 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 जब विद्यार्थी र युवा पुस्ता पनि र काठमाडौँका स्थानीय समुदायहरू पनि सडकमा आउँछन्, त्यस पछाडि यो व्यवस्थाको अन्त्य हुन्छ। त्यही भएर मैले पटक पटक भन्ने गरिरहेको छु, यो व्यवस्थाले नै विदाईको साइत कुरिसक्यो। अब त्यो साइत कुन दिन हो भन्ने चाहिँ त्यो निर्णायक आन्दोलन जो आम 77 जिल्लाका नागरिकहरू उपत्यका छिर्छन्, आफ्नो जिल्ला चाहिँ तपाईँको चाहिँ धरना गर्छन्, आन्दोलन गर्छन्, त्यो दिन चाहिँ निर्णायक दिन बन्छ। अब त्यस कारणले गर्दाखेरि
त राजालाई जेल कोच्ने कुरा गर्दै हुनुहुन्छ माओवादी अध्यक्ष प्रचण्ड एउटा टेलिभिजन अन्तर्वार्तामा, राजा ज्ञानेन्द्र शाहलाई हामी जेलै कोच्न सक्छौँ, नजरबन्द गर्छौँ, सुरक्षा कटौती गर्छौँ, अन्तिममा जेल कोच्छौँ भन्नुभएको छ।
अब यस्तो छ, यो चाहिँ के हो भन्दा उहाँको दिवा सपना हो। दिउँसो सपना देख्न पाउँछ, तर दिउँसो सपना देखेका कुराहरू कहिले पनि पुरा हुँदैन। दिउँसो सपना देख्न पाउँछ, तर दिउँसो देखेका सपनाहरू कसैको पनि पुरा हुँदैनन्। प्रचण्डको पनि दिवा सपना हो।
हजुर।
आफू हिजो यत्रो माओवादी, अब चिम्टाले टिप्ने माओवादी भइसक्यो, भन्छ के भन्दा अहिले पनि राजालाई जेल हाल्छौँ, सुरक्षाकर्मी खोज्छौँ। तागत छ, हिम्मत छ, प्रचण्डको हिम्मत छ।
नजरबन्द गर्छौँ।
एउटा जनताको प्रश्न सामना गर्न नसक्नेले नाथे राजालाई जेल हाल्छु, यो त जोक भएन, यो त शताब्दीकै चाहिँ जोक भयो।
हजुर,
हेर्नुहोस्, यो शताब्दीकै चाहिँ तपाईँको चाहिँ जोक हो यो। त्यस कारण प्रचण्डबाट यो कुरा सम्भव छैन।
हस्
यदि हिम्मत छ भने पहिला जनताले सोधेको प्रश्नको जवाब देऊ, त्यस पछाडि अरू फर्दर कुराहरू हेरौँला।
हस्, समय र संवादको लागि धन्यवाद हेमन्तजी।
धन्यवाद, नमस्कार।
5:50 छ ल ल ल भाइ। एभरेस्ट नेपालको विशेष संवादमा आज हामीसँग बहस संवाद गर्नको लागि राजनैतिक विश्लेषक हेमन्त सेढाई हुनुहुन्छ। सर, स्वागत छ कार्यक्रममा।
धन्यवाद, नमस्कार।
हेमन्तजी, आज जेठ 19 गते दरबार हत्याकाण्ड भएको 24 वर्ष पुरा भएको छ र आज मात्रै हिमानी ट्रस्टले साँझ दरबार मार्गमा गर्ने भनेको दीप प्रज्वलन सरकारले त्यहाँ जान रोक लगाएपछि कमलादी स्थित गणेश मन्दिरमा गर्ने भएको छ। पूजाआजा गर्न लागि छ। दरबार हत्याकाण्ड र आजको पूजाआजा सरकारले गरेको निषेधलाई कुन रूपमा हेर्ने?
अब हेर्नुहोस्, दुःखद कुरा कि आजभन्दा 24 वर्ष अगाडि दरबारको वंशनाश हुने गरी, वीरेन्द्रको वंशनाश हुने गरी दरबार हत्याकाण्ड भयो र आजसम्म पनि त्यो हत्याकाण्ड कुन शक्तिले गरायो, आन्तरिक हो कि बाह्य शक्ति हो भन्ने कुराको चाहिँ तपाईँको कहीँ कतै अनुसन्धान पनि हुन सकेन र चाहिँ आज 24 वर्ष भइसक्दा पनि यो घटना चाहिँ तपाईँको त्यत्तिकै गर्वको विषयमा रहेर गयो।
हो हो हो
हेर्नुहोस्, चाहे मदन भण्डारीको हत्या भन्नुहोस्, चाहे दरबार हत्याकाण्ड भन्नुहोस्, यस्ता किसिमका ठुला ठुला चाहिँ हत्याकाण्डहरू चाहिँ नेपालमा गुमनाम भएर जाने। त्यस कारणले गर्दाखेरि आज पहिलो कुरो त हामीले स्वर्गीय राजा वीरेन्द्र उहाँको परिवार होइन चाहिँ तपाईँको प्रति हार्दिक श्रद्धाञ्जली अर्पण गरौँ। र अब अहिले जुन ढङ्गले चाहिँ दरबार हत्याकाण्ड भएको 24 वर्ष पछाडि राज संस्थाको माहौल झन् झन् बढ्दै गइरहेको परिस्थितिमा हिमानी शाह ट्रस्टले हिमानी शाह आफै मैदानमा उत्रिएर आज दीप प्रज्वलन गरेर चाहिँ तत्कालीन राजाको परिवारलाई जो दिगम्बत भए उनीहरूलाई चाहिँ सम्झिने यो चाहिँ तपाईँको चाहिँ कार्यक्रम भयो।
हो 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 हो
यसलाई चाहिँ हामीले चाहिँ एउटा सुखद मान्नपर्छ। यसले झन् जनतामा के देखिन्छ भन्दा राज संस्थाप्रतिको र अहिले जीवित भएका राजा उनका परिवारप्रतिको जनतालाई एउटा विश्वास हुन्छ।
हजुर।
अब हुन त विभिन्न किसिमका आशंकाहरू त्यति बेला पनि नभएका होइनन् होइन, देशभित्रका शक्तिदेखि लिएर देश बाहिरका शक्तिहरू होइन, विभिन्न चाहिँ तपाईँको खुफिया एजेन्सीहरूको संलग्नता छ त्यहाँ भन्ने किसिमका पनि चाहिँ तपाईँको चाहिँ विभिन्न होइन विभिन्न किसिमका चाहिँ तपाईँको चाहिँ आशंकाहरू नभएका होइनन्।
पारिवारिक बेमेल पनि भन्न भ्याइयो।
तर आशंका हुँदाहुँदै पनि अब एउटा समिति बन्यो, त्यो समितिले चाहिँ तपाईँको चाहिँ निष्कर्ष निकाल्यो, दिपेन्द्रले नै भटटट गोली चलाएर चाहिँ दरबारको वंशनाश गर्यो, स्वचालित हतियार उनले चलाए भन्ने किसिमको चाहिँ एउटा चाहिँ तपाईँको अनुसन्धानको रिपोर्ट आयो।
हो
अब त्यसैलाई हामीले मानिदिनु परेको छ। अब कतिपयले के भन्छन् भन्दा दिपेन्द्र त्यो दिन फ्रेस थिए, जबकि अब तत्कालीन अवस्थामा दरबारको नजिकको डाक्टर उपेन्द्र देवकोटा होइन, उहाँ पनि दिगम्बत हुनुभयो, पछि मन्त्री पनि हुनुभएको थियो उहाँ होइन राजाको पालामा, कि उहाँले पनि के भन्नुभयो भन्दा त्यो दिन दिपेन्द्रले कुनै कालो पदार्थ खाएका थिएनन्, उनी होसमै थिए, होसमै चाहिँ उनले चाहिँ तपाईँको सबैलाई भटटट गोली हानेर चाहिँ तपाईँको चाहिँ मारे भन्ने किसिमका चाहिँ अभिव्यक्ति त्यति बेला पनि आएको थियो।
हो
तर शङ्कास्पद कुरा चाहिँ त्यहाँ के के छन् भन्दा म आफै पनि जब नारायणहिटीलाई सङ्ग्रहालयमा परिणत गरियो, सङ्ग्रहालयमा परिणत गरिसकेपछि म आफै पनि गएर त्यहाँ चाहिँ हेरेँ।
हो
हेर्दाखेरि अब जुन भवनमा त्यो चाहिँ हत्याकाण्ड भएको थियो त्यसको त त्रिभुवन सदनको त अब चाहिँ चिरुनातै छैन, जग समेत पनि खोतलेर चाहिँ तपाईँको फ्यालिएको छ हेर्नुहोस्। तर त्यहाँका गाइडहरूले भनेअनुसार चाहिँ अब दिपेन्द्रको लास चाहिँ पोखरीको छेउसम्म पुगेको थियो होइन भन्ने किसिमका कुराहरू आएका छन्।
हो
अब त्यो कसरी सम्भव भयो होइन, किनभने एउटै व्यक्तिले जस्तो सुकै स्वचालित हतियार प्रयोग गरे पनि त्यत्रो वंशनाश गर्न कसरी सक्छ? फेरि छोराले बाउलाई ताकी ताकी गोली हानेर, छोराले आमालाई ताकी ताकी गोली हानेर छोराले भाइ बहिनी भान्जा यस्ता चाहिँ तपाईँको चाहिँ हो परिवारका सदस्यहरूलाई चाहिँ ताकी ताकी गोली हानेर कसरी मार्न सक्छ।
हो।
त्यस कारणले गर्दा मेरो बुझाइ चाहिँ के हो भन्दा मदन भण्डारीको हत्या जुन शक्तिले गर्यो 2050 साल जेठको 3 गते, त्यही शक्तिले 2058 साल जेठको 19 गते दरबार हत्याकाण्ड गर्यो।
हजुर।
र त्यो आन्तरिक शक्ति कुनै हालतमा नि होइन, नेपालीले त्यसरी दरबारभित्र रहेको राजा जो आँखामा हाल्दा पनि नबिजाउने राजालाई त्यसरी मार्नै सक्दैन। मेरो बुझाइ त्यो हो।
हजुर।
र अर्को कुरो भनेको कस्तो प्री प्लान ढङ्गको चाहिँ तपाईँको त्यो हत्याकाण्ड छ भने कि राजाका दुईवटा भोटे कुकुर थियो, जर्मन सेफर्ड। हेर्नुहोस्, जर्मन सेफर्ड कुकुर थियो दुईवटा, एउटा अर्को चाहिँ भोटे कुकुर पनि थियो। हेर्नुहोस्, नेपाली भोटे कुकुर। अब त्यो हत्याकाण्ड हुनुभन्दा अगाडि नै ती दुईवटा जर्मन सेफर्ड कुकुर र भोटे कुकुर समेत पनि चाहिँ तपाईँको चाहिँ त्यहाँ गायब छ। हेर्नुहोस्, त्यो मारियो गोली हानेर पहिले, अथवा त्यो कहाँ छ हेर्नुहोस्, पछि कसले लग्यो, अथवा त्यसको चाहिँ तपाईँको चाहिँ चिनो नातो पनि त्यो फेला पर्न सकेन।
हजुर।
त्यस कारणले गर्दा रहस्य रहस्य बिचमा दरबार हत्याकाण्ड तपाईँ हाम्रै चाहिँ तपाईँको चाहिँ आँखै अगाडि चाहिँ घट्यो र त्यो फासफुस भएर गयो।
हजुर। हेमन्तजी, एउटा प्रश्न सोध्न मन लाग्यो कि
अब त्यस कारणले गर्दाखेरि आज जुन ढङ्गले हिमानी शाह मैदानमै उत्रेर नारायणीभित्र जो दीप प्रज्वलन गरिने कार्यक्रम थियो सरकारले रोकेपछि हेर्नुहोस्, किन भन्दा सरकार त थुरुरु काम्यो।
हो।
अस्ति राजा नारायणीको चाहिँ तपाईँको चाहिँ दरबारभित्रको मन्दिरमा पूजा गर्न गए।
हो। नवयुवराज पनि जानुभयो।
पूजा गर्न गइसके पछाडि राजा र हृदयेन्द्र, राजाले हृदयेन्द्रको हातै समातेर पूजा गर्न लिएर गइसकेपछि चाहिँ सरकार चाहिँ तपाईँको चाहिँ डगमगाउने परिस्थिति भयो। ऊ थुरुरु काम्न थाल्यो र उसले त्यहाँले भोटे ताल्चा लगाइदियो।
हो।
त्यस पछाडि अनि दरबारले के सोच्यो भन्दा अब त्यहाँ बलजफिती गरेर भित्रै गएर दीप प्रज्वलन गर्नु उपयुक्त नहोला, त्यस कारणले गर्दाखेरि कमलादीको गणेशस्थान अगाडि दीप प्रज्वलन गर्ने भनेर जो आज चाहिँ दीप प्रज्वलन कार्य हजारौँ जनताको बिचमा भव्यताका साथ सफल बनायो। हेर्नुहोस्, र स्वयं हिमानी शाह नै त्यहाँ देखा परिन्।
हो।
हेर्नुहोस्, हृदयेन्द्र शाह नै त्यहाँ देखा परे। त्यस कारणले गर्दाखेरि यो चाहिँ नेताप्रतिको निराशा, राजाप्रतिको आशाको बिचमा भएको दीप प्रज्वलन कार्यक्रम छ।
हो।
त्यस कारणले गर्दाखेरि यो कार्यक्रम चाहिँ तपाईँको चाहिँ ऐतिहासिक कार्यक्रम छ र यसले केही न केही कुरा चाहिँ सङ्केत गरेको छ कि निकट भविष्यमै देशमा ठुलै उथल पुथलको सङ्केत चाहिँ यो कार्यक्रमले आज गरेको छ।
हजुर।
अब हामीले चाहिँ कमसेकम सरकारलाई भन्ने चाहिँ के हो भन्दा दरबार हत्याकाण्ड पछाडि पनि थुप्रै प्रधानमन्त्रीहरू भए।
हो।
हेर्नुहोस्, प्रचण्ड पहिलो प्रधानमन्त्री भएर आए, त्यस पछाडि चाहिँ माधव नेपाल, झलनाथ खनाल हुँदै हुँदै सर्वोच्च अदालतका चाहिँ प्रधान न्यायाधीश पनि मन्त्री परिषदको अध्यक्ष समेत भए खिलराज रेग्मी, होइन, बाबुराम भट्टराई भए, ओली भए, धेरै चाहिँ प्रधानमन्त्रीहरू, शेरबहादुर देउवा भए, धेरै हामीले चाहिँ तपाईँको प्रधानमन्त्री बेहोर्यौँ। तर एकजना पनि प्रधानमन्त्रीले हिम्मत गरेर हेर्नुहोस्, न मदन भण्डारीको हत्यारा पत्ता लगाउन सक्यो,
हजुर।
न दरबार हत्याकाण्डको हत्यारा पत्ता लगाउन सक्यो। त्यस कारणले गर्दा यो कति ठुलो नेक्सस छ, यो सञ्जाल छ हेर्नुहोस् भने कि दुवै हत्याकाण्डको आजसम्म पनि सत्य तथ्य कुरा बाहिर आउन नसकेको कारणले गर्दाखेरि ठोकुवाका साथ भन्न सकिने भयो कि दुवैवटा हत्याकाण्डको पछाडि त्यही शक्ति छ जुन शक्ति 2050 साल जेठ 3 गते हत्या गरेर उसले सफलता प्राप्त गर्यो र त्यही शक्तिले 2058 साल जेठको 19 गते मध्यराति शुक्रबारको दिन चाहिँ त्यो दरबार हत्याकाण्ड गराएर चाहिँ उसले आफ्नो त्यो योजना जो थियो त्यो योजना सफल बनायो।
हजुर।
त्यस कारणले गर्दाखेरि कमसेकम अहिलेका चाहिँ तपाईँको चाहिँ गणतन्त्रवादी नेताहरूले राजा वीरेन्द्रप्रति त यी नेताहरू कसैको पनि द्वेष त थिएन।
हजुर।
हेर्नुहोस्, मदन भण्डारी स्वयंले पनि के भनेको थियो भन्दा राजा संविधानमा बाँधिएर बस्छन् भने एकजना राजा भएर मुलुकलाई त्यस्तो अप्ठ्यारो पर्दैन।